करिब 2/3 नजिकको जनादेशसहित राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेतृत्वको सरकार गठन हुँदा आम नागरिकमा ठूलो आशा थियो। स्थिरता, सुशासन र जनमुखी निर्णयहरूको लामो समयदेखि अस्थिर राजनीति र कमजोर कार्यान्वयनबाट आजित जनताले यसपटक बलियो सरकार मार्फत ठोस परिवर्तनको अपेक्षा गरेका छन्। तर सरकार गठन भएको केही समयमै देखिएको अवस्थाले भने फरक सङ्केत गरिरहेको छ। अहिले देश महँगीको चपेटामा छ। विशेष गरी पेट्रोलियम पदार्थको मूल्यवृद्धिले जनजीवनमा प्रत्यक्ष असर पारेको छ। अन्तर्राष्ट्रिय रूपमा पश्चिम एसियामा बढ्दो तनाव, विशेष गरी इरान अमेरिका द्वन्द्वको प्रभाव नेपाल जस्तो आयातमा निर्भर मुलुकमा स्पष्ट देखिएको छ। तर यस्तो अवस्थामा पनि सरकारको तर्फबाट जनतालाई राहत दिन प्रभावकारी पहल भएको देखिँदैन। मूल्यवृद्धिको असर भान्सादेखि निर्माण क्षेत्रसम्म पुगेको छ, जसले समग्र अर्थतन्त्रलाई नै दबावमा पारेको छ। यस्तो संवेदनशील अवस्थामा सरकारलाई खबरदारी गर्ने प्रमुख जिम्मेवारी प्रतिपक्षको हो। तर विडम्बना अहिले सदनभित्र मात्र होइन, सदन बाहिर पनि प्रतिपक्षको भूमिका अत्यन्तै कमजोर देखिएको छ। फागुन 21मा सम्पन्न निर्वाचनमा रास्वपाले 182 सिट जित्दै एकल सरकार बनाउँदा विपक्षी दलहरू सङ्ख्यात्मक रूपमा निकै कमजोर बनेका छन्। लोकतन्त्रमा सङ्ख्या मात्र भन्दा प्रभावकारी उपस्थिति र आवाज पनि महत्त्वपूर्ण हुन्छ। अहिले त्यसको अभाव देखिएको छ। सरकारका कतिपय निर्णयहरू समेत विवादित बनेका छन्। विशेष गरी सुकुम्बासी बस्तीमा डोजर चलाउने, नागरिकमाथि धरपकड गर्ने जस्ता विषयमा असन्तुष्टि देखिएको छ। यस्ता निर्णयहरूले जनस्तरमा असन्तोष बढाएको भए पनि प्रतिपक्षबाट सशक्त विरोध वा वैकल्पिक धारणा आउन सकेको छैन। बालेन शाह नेतृत्वको सरकारमाथि पनि विभिन्न कोणबाट प्रश्न उठिरहेका छन्। केही निर्णयहरूमा सरकारवालाहरूबीच उकुसमुकुस भए पनि त्यो खुलेर अभिव्यक्त हुन सकेको छैन। यस्तो मौनतामा हर्क सम्पाङ लगायतका केही विपक्षीबाट धारणाहरू आउने गरेको भए पनि उपसभामुख आफ्नो भागमा परेपछि उनी समेत अहिले मौन देखिन्छन्। त्यसो त नागरिकका विषयमा सत्तापक्षकै नेताहरूले समेत बोल्न सक्नुपर्ने हो, तर सत्तापक्षका नेताहरू थप चुपचाप देखिन्छन्। यसअघि सामाजिक सञ्जालबाट सरकार र सत्तामा रहनेहरूलाई खबरदारी गरिरहने रास्वपाकै कतिपय नेताहरू अहिले भने मौन मात्र होइन, बोल्न नसक्ने जस्ता देखिएका छन्। रास्वपाका नेताहरू अहिले पार्टी लाइनभन्दा बाहिर नबोल्ने अवस्थामा देखिन्छन्। जानकारहरूका अनुसार यसको एउटा कारण पार्टीभित्रको कडा अनुशासन र नेतृत्व केन्द्रित निर्णय प्रक्रिया हुन सक्छ। साथै रास्वपाका केही कार्यकर्ताहरूबाट सामाजिक सञ्जालमा हुने आक्रामक प्रतिक्रिया र गाली गलौजका कारण पनि आलोचनात्मक आवाज दबिएको हुन सक्ने अनुमान गरिएको छ। यसले स्वस्थ बहसको वातावरणलाई कमजोर बनाएको छ। त्यसो त विपक्षी दलहरूको आवाज कमजोर हुनुमा उनीहरूको आन्तरिक खिचातानी पनि देखिएको छ। नेतृत्व विवाद, सङ्गठन कमजोर अवस्था र जनसमर्थनको कमीका कारण उनीहरूले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेका छैनन्। लोकतन्त्रमा सत्ता पक्षलाई सन्तुलनमा राख्न प्रतिपक्ष उत्तिकै सक्रिय र जिम्मेवार हुन आवश्यक हुन्छ। तर अहिले प्रतिपक्ष कमजोर मात्र होइन, मौन देखिएका छन्। कमजोर विपक्षी मात्र होइन, नागरिक सवालमा सत्तापक्षकै नेताहरू थप चुपचाप देखिन्छन्। पार्टी आदेशबिना सरकार पक्ष चुपचाप तथा कमजोर हुँदा, प्रतिपक्ष समेत चुपचाप हुँदा सरकारमाथि लोकतान्त्रिक निगरानी नै कमजोर भएको सङ्केत देखिएको छ।